स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। सधैँको जसो आज पनि हामीले भूतका कथाहरू हजुरहरूमाझ लिएर आएका छौँ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। र आजको पहिलो कथा रहेको छ ढाका सहरबाट र कथा सुरु गरौँ श्रोताकै अन्दाजमा। यो कुरो 2002 इङ्ग्लिस डेटको हो। त्यति बेला म गाउँमा थिएँ र त्यति बेला घरको आर्थिक स्थिति एकदमै कमजोर थियो। त्यसका कारण गाउँको खेती किसानीले पनि आफ्नो खर्च धान्न नसकेको हुनाले मैले सहर जाने निधो गरेँ। सहर पनि ढाका सहर। सहरमा पनि खासै काम त थिएन, खासै पढे लेखेको मान्छे परिएन, त्यसैले काम त अब राम्रो पाउने त आशै नगरे नै भयो। त्यही भएर काम त सिर्फ कुल्लीको थियो र घर बनाउने काम र सामान्य काम थियो भने रिक्सा चलाउने काम थियो र मलाई रिक्सा चलाउने काम गर्नुपर्ने भन्ने मलाई सोच आयो। त्यसैले मैले रिक्सा चलाउने निधो गरेँ। त्यस्तै एक हप्ता जति रिक्सा चलाएको थिएँ र मलाई थाहा भयो कि रिक्साबाट कमाइ मलाई खर्च धान्न पनि पुग्दैन र म एकदम निराश थिएँ। गाउँदेखि सहर केही पैसा कमाउँला भनेर आएको थिएँ, तर आफ्नो कमाइले खर्च भन्दा बढी भई खर्चलाई धान्न नसक्ने गरेर कमाइ भइरहेको थियो। त्यसैले साह्रै दुःख पनि लागिरहेको थियो। र एक दिनको कुरो हो, मैले ग्राहक पाएको थिइनँ र यतापट्टि चौतारीको यतापट्टि सानो चिया पसल थियो। त्यसैले मैले रिक्सा आडामा राखेर त्यहाँ चिया खान लागेँ र एकछिन के चिया खाइरहेको थियो, अचानक मेरो अगाडि मेरो पुरानो साथी आइपुग्यो र म पनि त्यसलाई देखेर खुसी भएँ र मैले भने, के छ आज कताबाट आइस भनेर सोध्यो। त्यसले भने म यतै छु। अनि मैले सोधेँ के छ तेरो जागिर आजकल भन्दाखेरि उसले भन्छ उसको चाहिँ भर्खरै सप बन्द भयो अरे जुनमा ऊ काम गर्थ्यो अरे। मैले भने ए अनि मेरो त यहाँ रिक्सा चलाइरहेको छु तर खर्च मात्र बढी भएको छ, आम्दानी केही भएको छैन, गाह्रो छ मेरो हालत भनेर मैले साथीलाई भने। मेरो साथीको नाम रितेश थियो। अनि रितेश भन्छ, हेर मसँग एउटा काम त छ तर मलाई साथी चाहिएको छ, त्यो काम म एक्लै गर्न सक्दिनँ भन्छ। के काम हो र त्यस्तो भन्न भने, यस्तो काम तैँले गर्छस् र? मैले के काम हो पहिला भन्न त भने। र त्यसपछि अलि उता जाउँ भन्ने मलाई अलि उता लग्यो र उतापट्टि सुस्तरी भने कि हेर तेरो पनि खर्च मात्र छ र काम यस्तो छ, जति मिहिनेत गरे पनि कमाइ भएको छैन र मेरो पनि भर्खरै जागिर छुटेको छ तर मैले हालसालै जागिर पाएको छु र हामीले यो काम गऱ्यौँ भने हामीले पैसा पनि राम्ररी पाउँछौँ। काम चाहिँ खास के हो भने पर्सि बेलुका मसान घाटमा राति 12 बजे गएर हामी एउटा बुढीको लास लिएर आउँछौँ, त्यहाँबाट हामी उठाएर चोरेर लिएर जान्छौँ भन्यो। यो सुन्दा मलाई अचम्म लाग्यो। अनि के भनेको तैँले यस्तो? अनि भने तर रितेशले भन्छ केही पनि हुँदैन, आखिर एउटा लासै त हो मरेको, त्यहाँ मान्छेले गाडिसकेको होला भन् ठान्छन्, तर हामीले त्यहाँबाट उठाएपछि कसलाई के थाहा हुन्छ र, हेर तेरो हालत खराब छ भनी मलाई सम्झाउन थाल्छ र म पनि सहमत दिन्छु। र त्यसपछि मैले एउटा ग्राहक पाएँ। अनि त्यसपछि त्यो ग्राहक पाइसकेपछि म घरतर्फ लागेँ। त्यो रात खाना खाइवरी सुतेँ, तर भोलिपल्ट भने म काममा गइनँ, किनकि अहिलेसम्म मैले जिन्दगीमै नगरेको एउटा अनौठो किसिमको काम मेरो साथीले गर्ने भनेको थियो, जुनमा मैले सहमत गरेको थिएँ। त्यसैले किन किन मलाई त्यो दिन काममा जानै मन लागेन। र त्यसपछि त्यो रात पनि खाना खुवाइहालेँ, एकछिन पल्टिएँ र राति 12 बजे म बाहिर बाटोमा निस्केँ। बाटो सुनसान थियो, केही किराहरू कराएका थिए जुम टहटह लागिरहेको थियो र एक्कासी अलिअलि केही बस, राति हिँड्ने यात्री बस र फटाफुटी ट्याक्सी मात्रै हिँडिरहेका थिए। र एकछिनको पर्खाइमा एम्बुलेन्स आइपुग्यो र एम्बुलेन्सभित्र मेरो साथी थियो र म एम्बुलेन्समा चढेँ र हामी सामान्य कुरा गर्दै मसानघाटतर्फ अगाडि बढ्यौँ। मसानघाट त्यहाँबाट करिब 45 मिनट जति लाग्थ्यो होला, सायद 45 या 40 मिनट भनौँ, त्यतिको यात्रा थियो। र एकछिन हामी चलाउँदै के थियौँ, अचानक भित्रपट्टि गाडीभित्रको त्यो बत्ती अचानक बन्द भयो। केही छैन, बन्द भए पनि सामान्य प्रब्लम होला, पछि बनाउला भन्ने भनियो र हामी हाम्रो कामतर्फ बढिरहेका थियौँ। र एकछिनपछि मसानघाट पनि आउँछ। मसानघाटको अगाडिपट्टि हामी हाम्रो एम्बुलेन्स रोक्छौँ र हामी सरासर भित्र जान्छौँ। म भने अलि हल्का हल्का डराए जस्तो पनि भइरहेको थियो, किनकि मसानघाट केही डरलाग्दो कथाहरू पनि कहिलेकाहीँ सुनेको थिएँ, केही थिएन। साथी पनि थियो, तर साथी पनि खासै डराएको थिएन, केही पनि हुँदैन, सामान्य नै हो, जब लास लगेपछि त कसले थाहा पाउँछ भन्दै थियो। र यसरी हामी लास उठाएर एम्बुलेन्समा हाल्यौँ र एम्बुलेन्समा हालेपछि हामी दुईजनै एम्बुलेन्सभित्र चढ्यौँ र स्टार्ट के गर्न लागेको थिएँ, उताबाट केही आवाज आएको हो कि जस्तो लाग्यो। अनि के होला भने एकछिन चुप्प लाग्यो र दुईजनाले एकअर्कालाई हेरेर फेरि ध्यान दिएर सुन्यौँ, कोही आवाज आइरहेको र चियानघाटको मतलब मसानघाटबाट भित्रबाट झन्झन बेसरी झन्झन बेसरी आवाज आइरहेको थियो। केही डरलाग्दो आवाज लाग्थ्यो कि कुनै भूत नै हो। र त्यसपछि हामी हल्का डरायौँ र मेरो साथी रितेशले बाहिर गएर हेर्ने निदो गर्यो र म भित्र बसिरहेँ। र मेरो साथीको एकछिनपछि चिच्याएको आवाज आयो र यो आवाज सुन्न साथ म हतार हतार पछाडि गएँ र उसले एम्बुलेन्सको ढोका खोल्यो थियो। जब म त्यहाँ गएँ म आश्चर्य परेँ, किनभने त्यहाँ अघि हामीले ल्याएको बुढी मान्छेको लास त्यहाँ छिँदै थिएन। यो देखेर हामी एकदमै डरायौँ र अचम्मै पनि, भर्खरै यहीँ त ल्याएको लास अचानक कसरी गायब हुन सक्छ भनिराखेका थियौँ र डराउँदै हतार हतार हामी भित्र पस्यौँ एम्बुलेन्सभित्र र उसले गाडी स्टार्ट गर्यो। अचानक हावाहुरी चल्यो र बेसरी कुदाउँदै हामी ढाका सहर आइपुग्यौँ र ढाका सहर आउँदा झनै अचम्म भयो, त्यो अघि नै हराएको लास अचानक फेरि हाम्रो एम्बुलेन्समै आयो। यो त साह्रै डरलाग्दो भयो र के कारण र के किसिमले त्यो आत्मा आएको अहिलेसम्म मैले खोज तलास पनि गरिनँ त्यो र त्यो अझैसम्म रहस्यमय रहेको छ। र त्यसपछिका दिनहरूबाट मैले त्यो साथीलाई कुरा पनि गरेको छैन र भेटेको पनि छैन। ऊ आफ्नो बाटो, म आफ्नो बाटो। दोस्रो घटना, यो घटना चाहिँ बङ्गलादेशमा घटेको साँचो घटना हो। सुरु गरौँ श्रोताको अन्दाजमा। कुरा 2015 को हो, जब म टिनेजर थिएँ। त्यति बेला म गाउँमा बस्थेँ र मेरो गाउँ सहरभन्दा धेरै टाढा थियो र मेरो गाउँमा एउटा स्कुल थियो जसमा म पढ्थेँ। त्यो स्कुल चाहिँ लगभग बङ्गलादेशकै सबैभन्दा पुरानो स्कुल मध्येमा एक पर्थ्यो र मेरो स्कुलमा ठुलो चौर पनि थियो जहाँ हामी खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। र हाम्रो स्कुलमा त्यति बेला एउटा हल्ला सुनिएको थियो। हल्ला के थियो भने हाम्रो स्कुलको चौरको उतापट्टिको, मतलब यता पानी खाने धाराभन्दा अलि उतापट्टिको भागमा एउटा ठुलो इम्लीको बुटो छ, जुन इम्लीको बुटो स्कुल बनाउनुभन्दा पनि पुरानो हो भनेका थिए। र यस्तो हल्ला थियो कि त्यहाँ कोही हिन्दू धर्मावलम्बीहरूले पूजा गर्थे अरे पहिले, र अहिले पनि कहिलेकाहीँ गर्छन् भनेका थिए। र यस्तो थियो कि यदि त्यो बुटको कसैले हाँगा पनि भाँच्यो भने तिनीहरूको जिन्दगी नराम्रो हुन्छ र तिनीहरूको जिन्दगीमा केही न केही अचम्म किसिमको घटना हुन्छ भन्ने हल्ला सुनिएको थियो।
र यही घटनाको कारणले प्राय मान्छेहरू त्यो बुटको नजिक जाँदा पनि जान्थेनन्। हामी त थियौँ टिनेजर, भर्खरै किशोर अवस्थाका, त्यसैले हामीले त्यस्तो कुराहरू विश्वास गर्थेनौँ र यो सिर्फ हावादारी कुरा हो मात्र भन्थ्यौँ। कुरो एक दिनको हो, जुन दिन हाम्रो स्कुलमा ठुलो प्रोग्राम भएको थियो र प्रोग्राम भ्याइएपछि प्रोग्राम मिलाउने मान्छे, त्यहाँका डेकोरेट फुलहरू सामान डेकोरेट गर्ने मान्छे, चौकीदार अनि प्रिन्सिपल सर अनि अर्को हाम्रो खेलकुद सर र मेरा 3-4 जना साथी हामी त्यहीँ बसेका थियौँ, किनकि त्यहाँको सामानहरू थन्को मन्को गर्न यताउति गर्नको लागि। र हामीहरूको घर पनि नजिक थियो, त्यसैले हामीहरू त्यहीँ बस्ने निधो गरेका थियौँ। र हामीलाई एकदम रमाइलो पनि भइरहेको थियो दिउँसोको कार्यक्रम। अनि ढिलोसम्म बसेर हामी किशोर अवस्थाका केटाहरू हाँस्दै खेल्दै सामानहरू ओसार पसार गरेका थियौँ। धेरै रात बितिसकेको थियो। सबैजना आफ्नो घरतर्फ लाग्नुभयो र हामीलाई पनि घर जान आग्रह गर्नुभयो। हामीले एकैछिन बस्छौँ अनि जान्छौँ भन्यौँ, किनकि हामी त्यहीँ नजिकको विद्यार्थी। र हामी स्कुलको यतापट्टि पिँढी जस्तो स्कुल अगाडिको त्यो क्लासहरूको ढोका अगाडि हाम्रो घरमा हुने जस्तै पिँढी, लामो पिँढी थियो। त्यहाँ बसेर हामी केही कुरा गरिरहेका थियौँ र हामी एकअर्काको मजाक पनि उडाइरहेका थियौँ। र एकछिनपछि मलाई किन किन इमली खाने मन गर्यो, जुन इमलीको बुटो हाम्रो स्कुलमै थियो। र मैले भने कि एउटा साथीलाई त्यहाँ इमलीको बुटोमा चढेर इमली लिएर आइदिए भने, किनकि म इमलीको बुटमा चढ्न सक्दिनँ थिएँ। र त्यो साथी चाहिँ एकदमै सिपालु थियो। ऊ हाम्रो गाउँघरमा ठुल्ठुला एकदमै चढ्नै नसक्ने भन्ने जस्तो रुखमा पनि ऊ आरामले चढ्थ्यो। त्यसैले मैले उसलाई नै आग्रह गरेको थिएँ। सुरुमा त ऊ अलि हिचकिचायो, जान नमाने जस्तो गरेको थियो, तर पछि गयो र ऊ त्यहाँ एक्लै गयो र गएर इमली लिएर आयो। र मेरो साथीहरूलाई चाहिँ केही खान मन थिएन, त्यहीँ हाँस खेल गर्दै थियौँ हामी खट्टाहरू। र ल्याइसकेपछि म खुसी भएर त्यो इमली खान थालेँ, एकदमै अमिलो थियो। र त्यसपछि ऊ फर्केर आउँदा ऊ अलिक कस्तै अचम्मै किसिमको जस्तो देखिन्थ्यो। उसलाई अलिक केहीमा हतार भएको हो कि कस्तो कस्तो उसले स्वभाव देखाएको थियो र उसको आँखा अलिअलि रातो भएको थियो। मैले सोचेँ कि केही झिँगासिँगा पसेर उसको, र उसले आँखा मिचिरहेको थियो र उसले मिच्दाखेरि आँखा रातो भएको होला भन्ने सोचेँ। एकछिन हामी बस्दै कुरा गर्दै जाँदा उसको आँखा त झन्झन रातो हुँदै गयो र उसले यो देखेर मैले भने कि किरै पस्यो कि क्या हो हेरौँ भन्दाखेरि होइन केही भएको छैन, आँखा मिचेर हो भन्यो। एकछिनपछि उसले भन्यो अब म घर जान्छु भन्छ अर्कै स्वभावमा। यो देखेर हामी अचम्म भएको थियौँ र केही पनि उसले त्यहाँ बुटमा चढ्न परेर ऊ हल्का रिसाएको होला, त्यही भएर यसरी बोलेको होला भन्ठान्यौँ। ऊ फेरि पनि म एक्लै घर जान्छु भन्यो र मैले भने भयो अब यति रातिको 1 बजे कहाँ घर जाने, घर टाढा छ, बरु मेरो घर नजिक छ, यहीँ न पर हो, आज मेरो घरमा बस्न त भने। तर ऊ मानेन, फेरि भन्छ म घर जान्छु, अहिले नै जान्छु भन्यो। उसको घर स्कुलबाट करिब 2 किलोमिटर जति पर थियो। उसको घर जाने बाटो एकदमै भत्किएको पुरानो थियो र जाने बाटोमा ठुलो फुटबल ग्राउन्ड पनि थियो र मेरो बाटो पनि घर जाने त्यतैबाट थियो, तर म एकैछिनमा पुगिहाल्थेँ। मैले भने कि पछि तेरो मम्मीलाई भनिदिउँला, नआत्ती आइज बसौँ, धेरै राति भयो। अरू साथीहरूले पनि भने, तर ऊ मानेन। ऊ आफ्नो घरतर्फ लाग्यो र हामी पनि आफ्नो घरतर्फ लाग्यौँ। र दिनभरिको झ्याउझ्याउ र यताको कामको थकानको कारणले म छिटै निदाइहालेँ। र भोलिपल्ट उठ्दाखेरि यस्तो खबर पाएँ कि सायद मैले त्यो सोचेको पनि थिइनँ जिन्दगीमा। खबर यो पाएँ कि मेरो हिजोको साथीले त्यही इमलीको बोटमा झुन्डिएर मरेको रहेछ।
म एकदमै डराएँ अनि तर्सिएँ पनि। मैले सोचेँ कि कास मैले उसलाई इमली लिन नपठाएको भए, कास मैले त्यो कथा जुन हल्ला थियो, भूतको कथा त्यो साँच्चैको रहेछ, सायद मैले त्यो मानेको भए आखिर आज मेरो साथी जिउँदै हुन्थ्यो, तर मेरो कारणले ऊ मर्यो भने। र मलाई पनि अचम्मै लाग्यो, घरतर्फ लागेको मान्छे एक्कासी त्यो रुखमा पासो लाएर कसरी झुन्डियो, पक्कै भूतकै काम हो भने। र त्यो घटना म आज पनि बिर्सिन सक्दिनँ। सायद ऊ बाँचेको भए अहिले म उसको उमेर र मेरो बराबर थियो र हामी बराबरकै हुन्थ्यौँ र कक्षा पनि एउटै हुन्थ्यो। हस् त, आजलाई यति। यदि हजुरहरूको गाउँघरमा र वरिपरि कतै भूतको कथा सुन्नुभएको छ भने र हजुरहरूको साथी अथवा आफन्त र काहीँ सत्य तथ्य घटना सुन्नुभएको छ भने हामीहरूलाई हजुरहरूले लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजको लिङ्क हामीले हाम्रो कमेन्ट सेक्सनमा पनि राखिदिएका छौँ र साथसाथै हाम्रो डिस्क्रिप्सन बक्समा पनि राखिदिएका छौँ र सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। र साथसाथै हामीले हाम्रो जिमेल एकाउन्ट पनि डिस्क्रिप्सन बक्समै राखिदिएका छौँ। हस् त, अझ यस्ता रमाइला भूतका घटनाहरू सुन्न मन लागेमा तल रहेको स्टोरी क्लब च्यानलको सब्सक्राइब बटन अटाई छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। जय नेपाल।